नमस्कार मित्रहरू, सर्वप्रथम म तपाईहरूलाई यस च्यानलमा स्वागत गर्न चाहन्छु। मित्रहरू, सामान्यतया मैले यस च्यानलमा आफूले देखे, भोगे र पुगेका विषय वा स्थानहरूका बारे दृश्य मार्फत प्रस्तुत गर्दै आइरहेको छु। यसबारे पहिलेदेखि हेर्दै आउनुभएका तपाईहरू विदित हुनुहुन्छ नै, साथै नयाँ जोडिनुहुने मित्रहरूलाई यसबारे म विनम्र अवगत गराउन चाहन्छु। र मित्रहरू, यसपटक चाहिँ मैले अलि पुरानो भिडियो वा विषयवस्तु तपाईहरूमा प्रस्तुत गर्ने जमर्को गरेको छु। तपाईहरूलाई थाहै छ र छैन भने पनि म बताउन चाहन्छु कि म अहिले हङकङ बस्दछु। करिब 4 वर्ष पहिले म आफ्नो देश, आफ्नो गाउँ गएको थिएँ। उस बखत मेरा आफ्ना पिता पुर्खाहरूको समाधि मर्मत सम्भार गर्नु थियो मैले र गऱ्यौँ। यसरी गर्दाखेरि हामीले आफ्ना संस्कार, मूल्य र मान्यताहरूलाई बकायदा अवलम्बन गरेर नै सम्पन्न गऱ्यौँ। यसका उठान र बैठानहरू मुन्धुमी संस्कार अनुसार नै सम्पन्न गऱ्यौँ, जसको इतिवृत्तान्त यस भिडियोमा पाउनुहुने नै छ। र मित्रहरू, सर्वाधिक दुःखको कुरा चाहिँ यो छ कि यस भिडियोमा देखिनुहुने वा कैद हुनुहुने तिनैजना हाम्रा श्रद्धेय अग्रजहरू हामीबाट यसबीच सदाका लागि बिदा भइसक्नु भएको छ। यो निकै दुःखद छ, यो दुःखको कुरा हो। यस भिडियोमा केन्द्रित जुन कार्यलाई उठान र बैठान गर्नुहुने मुख्य व्यक्तित्व धामी अर्थात् नछुङ रिजन राई काका हामीदेखि छुटिसक्नु भएको छ। त्यस्तै हाम्रा श्रद्धेय दाजुहरू दिलबहादुर राई र शम्भु राई हामीबीच उसै गरी सदाका लागि बिदा भइसक्नु भएको छ। उहाँहरूप्रति यस भिडियो मार्फत म सर्वप्रथम एकदमै उच्च हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै भिडियोलाई अगाडि बढाउने अनुमति म तपाईँहरू समक्ष माग्दछु।
डाँडातिर घरहरू यस्तो छ। म जन्मेर हुर्केको ठाउँ। यो घर हाम्रो, यो धारा हिजो पन्चौली थियो, अहिले गाउँमा मान्छे नभएर यो भाँडाहरू हुन्। यो खड्कुरो, यो के के झाँगा भन्दछ, के के भन्दछ, यो पनि गरिएको छैन। धारा पनि निकै टुटिसकेको छ, तर पानी त हमेसा बग्छ। त्यत्तिकै जुठमाटो भयो, घाम लागेको गर्ने भनेर छ। यस्तो छ है घर।
खै त नि?
होइन, किन घुमाउनु? आवश्यकता अनुसार पो त घुमाउने हो त। आवश्यकता अनुसार पो घुमाउने हो त।
रक्सी खाँदै गरेको खिचेको भए पो।
हुन्थ्यो है।
केटाकेटीहरू के गर्दैछ? हेलो, हेलो, रुमानी, रुमानी, रुमानी। ओहो, लाइन छैन? भिडियो। ल, ल।
धरामलाई बेचु राख्नु न त, केमा?
केमा? त्यहीँ राखिदिनु कि?
यहाँ टेबलमा लाग्छु, तपाईँ राखिदिनु।
यो पनि नि त। यो कसले?
के तताउनु?
हामीले।
ए।
यो धामीले भए पनि, यो भए पनि, यो भए पनि एउटै हो क्या?
यो चाहिँ माछाको माउसिम।
ल।
होइन, यहाँ यहीँबाट चाहिँ लिएर जानुपर्छ, कहाँ तल्लोबाट?
अब जाउँ?
ए, आइपुगेछ नि त।
है, नछुङ, ल।
नछुङ भनेको चाहिँ अलगै भयो।
ल है, लु है, ल ठिक छ है। ल है, हेड मिस्त्री दाइ ल।
लिएर आइज भनेपछि ल्याउनु पऱ्यो नि।
श्याम दाइ पनि जानुपर्छ, सबै जानु पर्यो नि।
खोइ माल्दा चाहिँ
घरको मात्र त होइन नि त, त्यो पनि पो गर्नुपर्छ त, सार्कीमा बुढो पनि चाहिन्छ नि।
माल्दा काल त तपाईँ बस्दै गर्नुहोस् है।
म त बसेँ, यति बस्छु।
ल हिँडी है।
आज कति 11 तारिक हो दाइ? 10 तारिक मार्च। गते कति हो? 27 गते फागुन अर्थात् मार्च 10 का दिन हामी आज हाम्रो चाहिँ यो एउटा समाधिस्थल निर्माणको लागि चाहिँ जो खटेको थियो र आज सम्पन्न गरेपछि अब उठान गरिसकेपछि बैठान गर्नुपर्छ भन्छ यस्तो कार्यहरूमा। र आज बैठानको लागि हामी समाधिस्थल निर्माण भइसकेको छ र त्यो समाधिस्थल निर्माणको कामलाई बैठान गर्नको लागि विधिवत रूपमा हाम्रो नछुङ धामी मार्फत गर्ने परम्परा छ, हाम्रो सांस्कृतिक परम्परा जो छ रहेको छ। त्यस अन्तर्गत आज बैठानको लागि हामी यतिखेर आजको दिन उता समाधिस्थल निर्माण स्थलमा अथवा जहाँ समाधि छ, जहाँ चिहान छ त्यहाँ हामी जाँदैछौँ। हाम्रो नछुङ अगाडि अगाडि हुनुहुन्छ, अलिकति हामी पछि परेको। यो भलिबल ग्राउन्डमा म आएँ, जहाँ भलिबल उहिले सानोमा केटाकेटी छँदाखेरि सानोमा हामी खेलिन्थ्यो।
खेलाडीसम्म म पुगेको थिएँ यही ग्राउन्डमा।
यही हो ग्राउन्ड हो। यो झरन बाबैको घर, रिजन बाबै रहँदै हुनुहुँदो रहेछ यो घरमा। दिलबहादुरको घर पर हो, घरै मुनिबाट उगाएको छ। पर जिमानिम्पा बाबैको घर पनि देखिँदैछ। रामदाईको छ होइन? के भयो? ला म त जान्दिनँ त। धरिँदैछ कि तल। दिलबहादुर, हेलो दिलबहादुर है। हजुर, यो सम्झनाको लागि नै एउटा पछि। यसपालि गहुँ गाउँमा बहुत छ, गाउँ त हेर्न सकिन्छ। आम्मामामा के साह्रो गाउँ हो यो। हामीहरू चिउरी डाँडातिर गइँदैछ। समाधिस्थल हाम्रो चिउरी डाँडा ज्याब्रेमा छ। ऊ रिजन बाबैको भवेन्द्रहरूको घर यस्तो छ। के गर्ने, रुद्रेको छोराको चुल्हा अरे भन्ने चाहिँ त्यहाँ राखेको रहेछ। अलिक अगाडि जानु पऱ्यो दाजु, धामीलाई भेट्नु पऱ्यो। नछुङ निकै पर पुगिसकेको स्थिति हो। ए धनकुमार दाइ र शमशेर काका यता हुनुहुन्छ, ल बिस्तारै आउनुहोस् है, म नछुङलाई पछ्याउँछु है। नछुङ अगाडि अगाडि हुनुहुन्छ धामी।
मान्यता, सांस्कृतिक मान्यता छ र हाम्रो धान छ। अब हामी ए रायमपति पाएको यहाँ रहेछ।
यो ठाँटी के अरे हाम्रो बाउको चाहिँ यहाँ देखिँदैन, अरू सबै हाम्रा पुर्खाहरूको यता छन्। ए उसले चिउरी डाँडामा सारा सबथोक थियो, अहिले झाड झाड। अस्ति हामीले कन्टिन्यू 4-5 दिन आएर अलिकति फाडियो, त्यसले गर्दाखेरि हिँड्नु सक्नेसम्मको अहिलेसम्म भएको छ, नत्र यो असाध्यै अब मान्छे नै जनसङ्ख्यै नभएपछि अब हुँदैछ। यहाँदेखि ए तल तल चिहान समाधिस्थल त्यतैपट्टि निर्माण गरेको छ। यो उता जमुने लाग्ने, जमुनेतिर लाग्ने बाटो यो बायाँतिर गयो भने जमुने जान लाग्छ, दायाँ लाग्दाखेरि
आउने पुर्खा पो लेख्नु तल चाहिँ लेखिआएछ।
यो लेख्दाखेरि मैले कति कठिनले लेखेको छु, यो चाहिँ बुझ्नु न तपाईँले। त्यतिखेर एउटा काँटीले चाहिँ नि मैले यो पात्र लेखेको
होइन, जे भने यो गुरुजीको होइन।
अहिले तपाईँको चाहिँ नि छिनो मार्तल खोज्नुपर्छ। मैले धेरै दुःखले लेखेको त्यतिखेरको समयमा।
अहिले छिटो मार्तल त अहिले
सानाइ त्यतै हुनुहुन्थ्यो र है।
अस्ति भर्खर पो देख्दा बस्नु थालेको त।
होइन, पहिले सानैमा मात्रै हुन्छ।
यो गाउँमा को थियो त नि? सबै विदेश हो, लास्टमा हुने मै हो। यस्तो दामी म त्यतिखेर लेखिदिँदा क्या यस्तो।
कहाँ दाइ अस्ति त यस्तो थिएन नि त यहाँ झाडी आउँदा पुरै ऊ धनकुमार दाइ नि अस्ति पनि फाँडे।
ए फाँडेर आएको होला नि त।
भोलि पर्सिको कुरा हो।
धेरै वर्ष
ठुलो पर्छ।
दसैँ अगाडि पनि फाडेको थिएँ मैले।
यो समाधि यो धनकुरेमा तिम्माको, धनकुरेमा तिम्माको र ऊ दिलिम्पा तिप्पाको त्यहाँ एकै छुट्टै ठाउँ जोडी जस्तो भएछ।
यहाँ
तल छ मुनि ठ्याक्कै चाहिँ बाजे बाउ अनि अलिक मुनि बोजूको छ, अलि अलिक सार्केमा तिम्माको तल छ।
एक्सिडेन्ट गरेको छ।
अस्तिको एकछिन है, एकछिन एकछिन नभिजाइहाल्नु है, म फोटो लिनुपर्नेछ। ल है, यस्तो छ।
आपाको चाहिँ पहिलाको कुन हो?
बाउको त पल्लो हो,
बाउकोदेखि पहिला सुरु गर्नु,
बाजेकोबाट सुरु गर्नु पर्यो होला।
परदेखि सुरु गर्नु पर्यो।
ल
यो बिनम्पा दाईको होला।
हजुर
हो, त्यो भएर त्यो त्यहाँबाट सुरु गर्नु पर्यो।
होइन, यो बाउको होइन, होइन बाउबाट सुरु गर्नु पर्यो नि। यो धामीले नछुले गरौँ।
मबली मतिमा मबलम कुबलम मबमी कुबिरा याबाको ngambको दैची खतावारी ngambको वाकुलाम दाका ngambको जिदा तोङपाना ngambको छेपा हिंसा पापा हिंसा मामा हिंसा ngambको बेसुमा बोको बाँसी ngambको
फोटो नभिजाउनु है, ए भिजाइहाल्यो।
होइन, भिजारी के फरक
हेखामा चमान्यामा चमापाना ngambको दमा हिरबोको दुवा पाना ngambको छ्यापोरा झ्यापोरा साक्वा बुफासी ममा बोको
र त भिजाउनुभन्दा अगाडि उस गरिहाल्नु। गर्नु भएन
होइन, गर्नु न होला।
हिक्लुमा फसा पाना ngambको जिला पादा जिदा चिपाना ngambको सोलोमी दोलोपा झिदा तुङ
सबैको लागि हामीले भिडियो।
भिडियो त फुल्ली हान्नु पऱ्यो।
ngambको मबसवा अबसवा तादा चिपाना ngambको खैमो कैखिम कैला पाहोता दरबार तामजी खैमो छोरा नाची
ऊ पुऱ्याउने नाति।
पनाती बुहारी
फनाची बुहारी च्या झारापा खैम कै बलदा कै बनाउँदा बोको यामैना नेपाना बोको।
अब अडियन्स हौ, ल म समात्छु एक तरिका छोड्दिनँ म।
ल है,
एकछिन ल बढाएर है म भन्दा नि खै कता हाम्रो राइती खैमातीहरू आएर बढाएर
यो चाहिँ बोजूको हो, यो बोजूको त्यो भएर अब यहाँ तिम्मा हो दाइ, यहाँ तिम्माको सार्केम्बा तिम्माको चाहिँ यो सार्केम्बा तिम्माको, सार्केम्बा तिम्माको यो हो।
हजुरआमा नि त।
र यसरी पुर्खाहरूलाई हामीले अब सम्झिने सम्मान गर्ने त योभन्दा अर्को उपाय त हामीसँग छैन नै, तर तिथि मिति दायाँ बायाँ हुँदाखेरि यसो सम्झिने छँदैछ र समाधिस्थल निर्माण गरेको छ।
यही हाम्रो चिहान समाधि राख्ने ठाउँ यही जङ्गलहरू हो। भर्खर पानी हाल्ने।
सारी खोरी यामिम दान्छौ कै बल दाउको बेसुमा बोको उनी तासिख्या रिमा ख्या लमा ख्या त्यो कैखिम पाहुता छोरा नाची धारा मिचिरान दरबार दरार तामेजीको हे पाना छामै दन्ची पाछा सारी खोरी यामिम दान्छौ कै बला द कै बनाउँदा
आफन्तहरू। माथिल्लोमा यो माथिल्लो गरेको छैन नि। बाउको गरेकै छैन।
माथिल्लो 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 अन्तिममा त हो नि त।
तिम्माकोमा।
ए बुढा फेरि यतिबाट चाहिँ कहाँ हिँडेको त, म बक्छु ल।
भाइ बा भाइ सानो भाइ बा।
खालि करता मम्बो खैनी कैनु कैलादा पानाङबोको नाची बुहारी क्या पाहोता पानाङबोको खैनी दरबार तामेजीको हिए पानाङबोको मैयारी पाछारी होतौरी परमारी दा सारी खोरी बोको यामी मैसे काम काम मुचिलाई पुन लुची खर पछि खर बोको चिरमा मखर भिमा मखर पाखर को पाखर बोको यामी मैसँग बोको चिजी खम माथि खम बोको ताबेकी पानाको कै बलदा कै
पानीले भिजेको फोटोहरू चाहिँ
बिहान हामी झरेको
या मैसँग बोको छमा खमैदानी पाछामा खमैदानी।
ल देखि
अब यहाँ बाल्दिनु।
म फेरि
यहाँ तल अब बालिदिनु त दाइ, खै दाइ धुप खै अब बालौँ त, अब राखिदिउँ त।
धुप
सबैले एक एकवटा गरेर यसो सिउरिदिउँ।
फुलपाती के के हो
भाइ? यो उघाउनेले
धुप
धुप छ खै कहाँ राख्नु भएको?
अरूले जे गरे पनि भइगयो। अब त्यहाँ बिस्तारै अरूले घुमाउने।
भित्तामा अलिकति घुम्नुलाई चाहिँ अप्ठ्यारै भएको छ।
अनि यो चाहिँ अलिक छेउमा बनाएको हो। ए ऊ तलको
यो अलिकति यस्तो सिधा हुनु पर्थ्यो यता क्या, मान्छे घुम्नु पनि सजिलो हुन्थ्यो।
यस्तो अन्त
यो खार्दा भइहाल्छ नि पछि।
यो काट्दा यो आफ्नै जग्गा
होइन, यसलाई अलिकति यसो गरेको पुगिहाल्छ त।
त्यो पहिलेको जमाना कुन त्यो त हाम्रो हो नि। दुई तिनवटा कति गढा पर्छ उता अरे।
ए त्यो हामी मासु
दिमागमा धुप बाल्दै।
अलि वर सार्नु, अलि वर, अलि बाहिरतिर सार्नु त्यो।
ए उति छ, ए हो त, यस्तो छ नि हाम्रो होइन, मैले बिर्सेछु त। अनि हाम्रो यो अनि परको एउटा त छुट्टै छ नि फेरि, यता हो त यो अलिक पर त्यो बाङ्गेसाल, पहिले चाहिँ बाङ्गेसाल भन्दो रहेछ, त्यसको छेउको त सबै हाम्रै हो।
अब कसो गर्नु, यो के घुम्नुपर्छ?
लु अब यो
पर्दैन
पर्दैन, यसो बालिदिनु नि।
अब यस्तो गर्नु के, यो सबैमा घुमाउनु कि तल माथि सबैमा घुमाउने ठाउँ काटिदिनु।
हाम्रो वासे कमै छ, माथिको साकेला छन्न पुगिसक्यो। वासेको हाम्रो वासे भन्दा यहाँ पो यहाँबाट गएर साकेला पुग्नु, साकेलाबाट माथि नपुगेर पुग्यो, नपुगेर यहाँ
पछाडि बोको
साकेलाबाट
रमी खमा पमी खमा दनी खमा पाए खमा चो छैको छालरीमा चौको मामा चिनीमा च्याउ सुङ पासुङ च्याउ छामको सा च्याउ बैदाङ च्याउ नाकेना नाबु ऐसाङ बोको तय छुसा निरौँ छुसाङ बोको सामिदा बतमिदाङ बोको सारेमसा बतरेमसाङ बोको दसिम खसा भुसिम खसाङ बोको छिला मर्सा ढिला मर्साङ बोको नरिसिने पानाङ बोको रतुङसा डाँडा गाउँ बोको नरिसी पाना
छैकुसा लरीमा सो मेरा एउटा बुढी छ जाडो जाडो काममा जाडो अहिले माथि जाडो गाउँमा पुग्यो, त्यहाँदेखि कान्ति आउँछ। अनि कान्तिले फर्केर फेरि साक्षी खोला जान्छ। साक्षी खोलाबाट अनि माथि साक्षी घाटमा पुग्छ।
कास्यारी स्यारी बोको क्याप्सारी क्याप्ची पर्चिया बोको लाकारी परमारी च्या बोको सकाया बु तकाय च्या बोको मैयारी पाछारी बोको वैथोरी परमारी च्याउ रमी खमा पमी खमा दनी खमा पाए खमा च्याउ छैको छ लरीमा च्याउको मामा चिनीमा च्याउ सुङ पासुङ च्याउ छामको सा च्याउ बैदाङ च्याउको नाची नाना बुइसँग बोको तय छुसा निरो छुसाङ बोको सामिदा बतमिदाङ बोको सारेमसा बतरेमसाङ बोको छिला मर्सा ढिला मर्साङ बोको दसिम खसा भुसिम खसाङ बोको नरिसिने पनाङ बोको कास्यारी स्यारी क्याप्छेरी क्याप्चिपा च्याउको नरिसिने पनाङ बोको सामिदा बतमिदाङ बोको कास्यारी स्यारी क्याप्छारी क्याप्चिपा चिङाङ बोको यामैसँग बोको
त्यहाँ छोरा झारा खेताङ्सी भुइँसा सिसा बोलेको खमिसा ठुलो बसाइन्छ भेन्टिन खै यो म मुठी छु। तपाईँ साथी गर्नु पर्ने छ खालि। किन के काम गरेको छ बेकार? अब छालमा जानु सुत्दा के काम
कोही पनि त भन्दैन बुढाहरू हो नि।
हिगलादाङ बोको यामैसँग बोको टेम्केमा टेम्केमा बोको नरिसी पना।
बुढाहरूले भन्नु पर्ने हो, क्याप्चारी पाले पो भन्छ त। होइन हौ, तपाईँ हामी यहाँ बसेको छ हामीलाई थाहा हुन्छ त।
कास्यारी स्यारी बोको क्याप्छारी क्याप्ची पाच्याङ बोको लाकारी परमारी बोको सकाइ तकाइ बोको मैयारी
ऊ साफ साफ पुग्यो भने हामीलाई थाहा हुन्छ। क्याप्छारी पाले पो भन्नु पर्यो त, यहाँ जाँदैछ है भनेर।
पछाडि रमी खमा पमी खमा दनी खमा पाए खमा च्याउ छैको सालरीमा च्याउको मामा चिनी सुङ बोको नाकेन सँग बोको तय सुसा निरो सुसा
हामी भन्दा यता सुन्नुहोस् नि, हामी भन्दा उहाँ बुढाहरू अनि मैले मातेमा हामी पुगिसक्यो। कहाँ छ भन्छ त यहीँ भन्छ। बासाको भनेको त यहाँ हो कि हाम्रो यहाँबाट निस्केर हिँडिसक्यो,
पापा कहाँ हुनुहुन्छ?
पापा म थाहा भएन त, बाहिर हेर त।
ताखोला तरिसक्यो। ताखोलाको
यहाँ सुन्नु न, हामी कुन बाटो जाने हो, त्यो बाटो फर्केर आउँदा कुन कुन बाटो पर्छ, हामी त्यहाँ पुगिसक्यौँ भनेर हामीलाई भन्नु पर्यो क्या।
साकेला पुग्छ।
हो, अहिले त बुझ्यौ कुरा।
सानो दादा छ क्या, ए दादा रे भतिजो दादा नि हो तिम्रो दादा छ, दादा छ तिम्रो दादा छ कि दादा छ कि तिम्रो दादा बिहान भन्छ, बिहान बिहान भन्ने दादा छ मेरो छोरा के, उसले लाउने हो क्या, उसको कपडा हो क्या, फुकेर ऊ बाबाले फुक्नुहुन्छ अनि नछुङले फुक्नुहुन्छ, धामीले फुक्नुहुन्छ।
बिहान अरे नाम।
अनि
कसको छोरा? टार्जनदेखि।
मेरो छोरा हो नि बिहान,
ल है तपाईँहरूलाई त्यहाँ के कसो है।
बिहान अरे के नाम?
बिहान हो क्या नाम उसको,
तिम्रो नाम के हो?
मेरो नाम सुजन।
सुजन। उहाँको बिहान अरे के?
मेरो एउटै नाम छ।
बिहान हो, थ्रीवटा नाम छ।
तिनवटा नाम? के के नाम? तिनवटा।
सुजन राई।
सुजन राई। ओहो,
ऊ भाइ तिमी जाऊ माम खानु सानो भाइ।
नखाने।
ए हो,
नखाने बा।
ए बाबा
नखाने बा।
तिमी बसिरहेको त हुँदैन, बसिरहेको रुँदै आउँदै मात्रै गर्छौ भने।
अब कता यहाँबाट काटेपछि कतै काट्नु मिल्दैन।
हुन्छ, म यताबाट छिर्छु।
होइन होइन,
तपाईँ गर्नु न त्यहाँ।
अहिले हाल्ने भन्दैछ, उसले काट्नु भन्दैछ त हामीले तिमीले
उहाँ केराको
देखि त हाल्नु परेन।
पर
हुन्छ दाइ।
काटे चामल खुरखुर भन्न।
तपाईँ
ऊ गइरहेको छ कि
होइन, जसरी भए पनि त्यो चामलहरू चाहिँ भर त।
ए अरू।
अनि एकजना एउटा काम गरेर एकजना एउटा काम गरेर
अनि छिटो हुन्छ।
छिटो हुन्छ भन्नु पनि खोजेको है। तर बाँकी राख भने म राखिदिन्छु होइन र।
अनि तपाईँको हाल्ने काम गर्नु, हामी यताबाट छिर्छौँ होइन, त्यता हामी जाँदौँ। हाल्ने काम तपाईँको गर्नु न त्यहाँ।
एकछिन तर सानै टिप्रो खान्छ नि भेटा हो त अहिले।
पर पस्छ पर।
नछेर तपाईँले यहाँ नबन्द हो।
यो बन्द हुने त भयो त नि।
बाबै बाबा, यो चाहिँ के चामल चाहिँ राख्नुपर्ने साथमा?
यहीँ पोकिएको
लगेर यहीँ नै होस् न।
हजुर हजुर हजुर, ए हो।
अनि उहाँ ऊ
यो लगाइदिनु।
यो
माथिलाई राखिराख्नु। खानु पनि दिनु।
खानु पनि दिनु। अनि यो लुगा लाउँदा त हुन्छ होला नि?
हुन्छ।
हुन्छ हुन्छ हुन्छ, हस् बाबा। चामल चाहिँ राख्नु पऱ्यो नि त, उसलाई खानु दिनु अलिकति। अनि हुन्छ, हस् बाबा, धन्यवाद बाबा।
अत बाजे बोजू र बाबाको समाधिस्थल मर्मत सम्भार कार्यलाई नछुङद्वारा जसरी विधिवत उठान गरिएको थियो, सम्पन्न भइसकिसकेपछि घरमा चिन्ता बसाएर उसै गरी विधिवत रूपमा नछुङद्वारा बैठन गरियो। हामीलाई सदाका लागि छोडी जानुभएका बाजे बोजू र बाबाको आत्माको चिर शान्तिको कामना गरियो। हो, हामी उहाँहरूलाई सधैँ सम्झिरहनेछौँ।